म व्यक्तिगत रूपमा के ठान्दछु भने मालाफाइड इन्टेन्सनबाट र कन्स्टिट्युसनमा फ्रड गर्ने गरिकन अध्यादेश ल्याउने कुरा भनेको त्यो संवैधानिक अधिकारको दुरुपयोग हो। त्यस कारणले गर्दा मेरो पार्टी सरकारमा भएको बेलामा जतिखेर दल फुटाउने अध्यादेश ल्याइयो वा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइयो, मेरो आफ्नो सीमाहरू थिए, तर त्यो सीमाभित्र रहेर त्यो अध्यादेशहरू ल्याउने कुरा गलत भन्ने पोजिसन हिजो पनि थियो। आज पनि मेरो पार्टी सरकारमा भएको बेलामा यदि अध्यादेशको प्रयोग त्यो बदनियतका साथ गरिएको भए त्यसको विपक्षमै उभिनुपर्ने अवस्था बन्थ्यो, उभिन्थ्यो पनि हामीहरू। मैले यो सन्दर्भ किन मात्र भनेको हो भने हामीहरूले देश र जनतालाई कुराहरू बताउँदै गर्दा आज जुन ठाउँमा उभिएर बताइरहेको भए तापनि हिजो भएका कुराहरूका सन्दर्भमा सबै एकातिर पन्छाउँदै गर्दा वा सबै कुरा गलत हो भनेर भन्दै गर्दा त्यसले दिने इम्प्रेसन चाहिँ के हुन्छ, त्यसले दिने सन्देश चाहिँ के हुन्छ? मैले अस्ति पनि सुने यहाँ एकदमै धेरै अहिले सरकारको पुँजीगत खर्चको बारेमा चर्चा भएको छ। एकदमै ठिक हो, पुँजीगत खर्च एकदमै कम छ, एकदमै सुधार गर्नुपर्नेछ। तर एउटा अर्को प्रसङ्ग हेरौँ त, पुँजीगत खर्च अहिले सरकारको सबभन्दा नगर्ने मन्त्रालय भनेको जोसँग सबभन्दा बढी गर्नुपर्ने उसले नगर्दै गर्दा समस्या आउने भनेको भौतिक मन्त्रालय हो, सहरी विकास मन्त्रालय हो। 80 पौष 3 मा मान्यज्यू नै प्रधानमन्त्री भएको बेलामा विकास कार्यक्रम आयोजनाको मापदण्ड संशोधन भयो, 3 करोडभन्दा कमको आयोजनाहरू एउटा पनि सङ्घले नगर्ने भनेर भनियो। अहिलेको सरकार जसले अहिलेको बजेट कार्यान्वयन गर्दैछ, 99वटा योजना त 1 लाखभन्दा मुनिका योजनाहरू छन् सङ्घको, 626वटा योजना 5 लाखको दरको योजनाहरू छन्। ती योजनाहरू रातो किताबमा राख्दै गर्दा को प्रधानमन्त्री हुनुहुन्थ्यो, को अर्थमन्त्री हुनुहुन्थ्यो, जुन अहिले योजनाको कार्यान्वयन गर्नुपर्ने थियो?